हेलो अनि नमस्ते, 안녕하세요 여러분, वनेगामिदा। सधैँ चाहिँ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ है त। यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला है। इपिएस टपिक सम्बन्धी सम्पूर्ण आधिकारिक सूचनाहरू चाहिँ हाम्रो च्यानलमा तपाईहरुले पाउन सक्नुहुन्छ है त। र आज चाहिँ मैले विशेष गरी तपाईहरुलाई सेकेन्ड सिफ्टको एक्जामको बारेमा केही कुराहरू सल्लाह सुझाव दिनको लागि आइसकेको छु है त। आशा छ तपाईले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ र हाम्रो भिडियोमा चाहिँ धेरैभन्दा धेरै लाइक्स कमेन्टहरू चाहिँ तपाईले गरिदिनुहुनेछ भन्ने आशा पनि छ है त। र सबैभन्दा पहिला चाहिँ सेकेन्ड सिफ्टको एक्जामको लागि पर्खाइमा रहनुभएका सम्पूर्ण साथीहरूको लागि चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। तपाईले आफ्नो जति सक्नुहुन्छ आफ्नो 100% दिनुहोला है, ढुक्क भएर एक्जाम दिनुहोला, तपाईले मजाले पास गर्न सक्नुहुन्छ है त। अब सेकेन्ड सिफ्टको एक्जाम चाहिँ हाम्रो 2081 वैशाखको 31 गतेबाट सुरु हुँदैछ है त। अर्थात् इङ्ग्लिस डेटमा भन्ने हो भने चाहिँ 2024 मेको 13 तारिकबाट सुरु हुँदैछ। र सुरुमा एक्जाम पढ्ने साथीहरूलाई चाहिँ एकदम बेस्ट विशेष भन्न चाहन्छु, किनभने अहिले हल्ला चल्छ नि त हैन। सुरु सुरुमा चाहिँ सुरुको एक हप्ता चाहिँ एकदमै सजिलो सेटहरू पर्छ, एकदमै सजिलो क्वेसनहरू आउँछ भनेर धेरै हल्लाहरू छ। अब मेबी सायद हुनसक्छ त्यो पनि हैन, त्यही भएर चाहिँ राम्रो दिनु होला भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अब 2024 को चाहिँ हैन सेकेन्ड सिफ्टको म्यानुफ्याक्चरको एक्जाम चाहिँ कस्तो हुन्छ होला त, कम्पिटिसन कति हुन्छ हैन, कोटा कति जति छुटाउँछ होला त, त्यसपछि गएर कति जति पास गराउँछ होला, अनि स्किल टेस्टहरू के कस्तो हुन्छ होला भन्ने कुराहरूमा चाहिँ तपाईहरुलाई धेरै खुल्दुली होला। त्यो विषयमा चाहिँ मैले केही कुराहरू तपाईहरुलाई सेयर गर्न आइसकेको छु है त। सो यो भिडियो चाहिँ तपाईले अन्तिमसम्म हेर्नै पर्छ। र सबैभन्दा पहिला चाहिँ यो म्यानुको सेकेन्ड सिफ्टको एक्जाम एकदमै कम्पिटिसन हुने देखिन्छ है। यो हाम्रो पर्सनल भ्यूबाट हेर्दाखेरि पनि र तपाईको भ्यूबाट हेर्दाखेरि पनि र आम जति पनि हाम्रा चाहिँ इपिएस टपिकका जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको सबैको एउटा भ्यूबाट हेर्ने हो भने चाहिँ यसपालिको सेकेन्ड सिफ्टको एक्जाम चाहिँ धेरै नै कडा खालको देखिन्छ है। किन भन्दाखेरि धेरै आधारहरू छन् यसमा चाहिँ। तपाईको कोटा पनि थोरै हुने चान्सेस छ हैन। एक त कोटा थोरै नै हुन्छ, अभियसली नै हो, धेरै छैन नेपाललाई कोटा हैन। र अर्को कुरा भनेको चाहिँ तपाईको चान्चुन 80,000 जनाको कम्पिटिसन हुँदैछ। अब 80,000 चाहिँ तपाईले एक्जाम दिएर कम्पिटिसन गर्नु भनेको चाहिँ धेरै नै साहसको कुरा हुन जान्छ हैन। र एक त तपाईले पास गर्ने लक्ष्य राख्नुभएको छ। जति पनि साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको मनमा यही छ कि हामी यो एक्जाममा जसरी पनि पास गरौँ हैन, जे हुन्छ जसो हुन्छ पास त गर्नैपर्छ भनेर चाहिँ अगाडि बढाउनु भएको छ। उहाँहरूले अभियसली पास गर्न सक्नुहुन्छ, किनभने त्यो खालको तपाईमा मनोबल चाहिँ हुनुपर्छ है त। र कुरा गरौँ हाम्रो म्यानुफ्याक्चरको फर्स्ट सिफ्टमा चाहिँ कसरी कम्पिटिसन भएको थियो, अनि त्यसपछि कोटा कति छुट्याएको थियो, अनि कटलाइन के कति भएको थियो भन्ने कुरा त तपाईँले सबै थाहा पाइसक्नु भएको छ भने अब सेकेन्ड सिफ्टको चाहिँ अलिकति गाह्रो हुनसक्छ है। एक्जाम चाहिँ अलिकति कडा टाइपको हुनसक्छ, किनभने कम्पिटिसन धेरै हुन्छ, मान्छे धेरै छ, अनि जतिजना पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू चाहिँ टाइम पाइसक्नु भएको छ क्या पढ्नको लागि। अब भर्खरै च्याप्टर स्टार्ट गरेको साथीहरूले पनि हैन, पहिला जुन तपाईँको फर्म भर्दाखेरि भर्खरै पढ्न सुरु गर्नुभएको साथीहरू, अनि त्यसपछि गएर सेकेन्ड सिफ्ट फर्स्ट सिफ्ट चलिरहँदाखेरि तपाईको भर्खरै च्याप्टरहरू स्टार्ट भएका साथीहरूले चाहिँ अब यो बिचसम्म चाहिँ राम्रो चाहिँ पढ्न पाउनुहुन्छ हैन। प्रायः धेरैजनाको चाहिँ च्याप्टरहरू सकिसकेको हुन्छ, त्यसले गर्दाखेरि पनि एक्जाम चाहिँ कम्पिटिसन नै हुने खालको देखिन्छ। अब मेनुको फर्स्ट सिफ्टको कुरा गर्ने हो भने चाहिँ म्यानुफ्याक्चरको फर्स्ट सिफ्टमा चाहिँ अब भर्खरै फर्म भर्ने साथीहरूको पनि कतिजनाको परेको थियो हैन, भर्खरै अब च्याप्टर सुरु गर्दै गरेको बेसिक नसकेकोहरू पनि एक्जाम अगाडि नै थियो, त्यसले गर्दा चाहिँ मेनुको पहिलो लटमा चाहिँ कम्पिटिसन त्यस्तो धेरै हाई जान पाएन हैन। तर यो सेकेन्ड सिफ्टमा चाहिँ सबैजनाले पढ्न पाउनु भएको छ, त्यसले गर्दा पनि कम्पिटिसन धेरै माथि हुन्छ कि भन्ने हाम्रो चाहिँ एउटा मूल्याङ्कन हो हैन। त्यसले गर्दा योपालिको कटलाइनको चाहिँ गेस गर्नु पर्यो भने मैले गेस गर्नु पर्दा चाहिँ तपाईँको माथि गयो भने चाहिँ लगभग तपाईँको 38 सम्म जाला र तल आयो भने 37 सम्म होला। र सबै कुराले मध्यनजर गर्ने हो भने कटलाइन चाहिँ 37 र 38 को बिचमै हुन सक्ला भन्ने चाहिँ अनुमान मेरोबाट है, पर्सनल विचार हो मेरो। अब यसमा चाहिँ अन्यथा नमान्नु होला, तपाईँले पनि आफ्नो कटलाइन चाहिँ गेस गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब एक्जाम त त्यो अनुसारले सञ्चालन भइ नै हाल्छ हैन। जुलाईको अन्तिममा सकिन्छ एक्जाम है। अब अगस्तको चाहिँ तपाईँको सेकेन्ड विकतिर चाहिँ रिजल्ट आइ नै हाल्छ है, अनि अगस्ततिर नै तपाईँको स्किल टेस्ट पनि भइ नै हाल्छ। त्यसले गर्दाखेरि चाहिँ सेकेन्ड सिफ्टमा चाहिँ अब एक्जाम दिनको लागि तयारी गरिरहनु भएको साथीहरूलाई चाहिँ एक्जामको लागि चाहिँ के के कुराहरू लिएर जानुपर्छ, एक्जाम दिने दिन चाहिँ तपाईँले के के सामानहरू लिएर जानुपर्छ अथवा एक्जाम दिनुभन्दा अघिल्लो दिन के गर्नुपर्छ भन्ने कुरामा चाहिँ केही कुरा भन्न चाहन्छु। अब तपाईँको एक्जाम भोलि छ भने तपाईँ चाहिँ आज जस्तो चाहिँ तपाईँको एक्जाम डेट कति बजी हो त हैन, सब मानिलिउँ तपाईँको फर्स्ट दिन, अब मानिलिउँ सेकेन्ड सिफ्ट छ भने तपाईँ त्यही अनुसारले टाइममा चाहिँ बायोमेट्रिक गर्नको लागि चाहिँ तपाईँ पुग्नुपर्ने हुन्छ है त। बायोमेट्रिक गर्नको लागि चाहिँ तपाईँ कहाँ जानु पर्यो भन्दा ग्वार्कोमा चाहिँ इपेस टपिकको चाहिँ कार्यालय छ, त्यो कार्यालयबाट 1 मिनट अलिकति अगाडि गयो भने त्यहाँ चाहिँ म्युजिकल हल छ, त्योभित्र चाहिँ तपाईँको बायोमेट्रिक टेस्ट हुन्छ है त। भोलि जुन समयमा तपाईँको एक्जाम छ त्यही समयमा गएर तपाईँले बायोमेट्रिक गर्न सक्नुहुन्छ, या भोलि एक्जाम छ भने आज जुन समयमा गएर पनि तपाईँले चाहिँ बायोमेट्रिक गर्न सक्नुहुन्छ है। अब बायोमेट्रिक सकिसकेपछि बायोमेट्रिक दिनको लागि चाहिँ के के चाहिन्छ भन्दा नि, बायोमेट्रिक दिनको लागि चाहिँ तपाईँलाई सबभन्दा पहिला चाहियो तपाईँको पासपोर्ट है, तपाईँको ओरिजिनल पासपोर्ट लगेर जानु पर्यो। र अर्को कुरा भनेको चाहिँ तपाईँले एक्जामको फर्म भर्दाखेरि लिनुभएको एडमिट कार्ड हुन्छ, त्यो एडमिट कार्ड लिएर जानुपर्ने हुन्छ है त। त्यसरी चाहिँ एडमिट कार्ड र तपाईँले पासपोर्ट लिएर जानुभयो भने तपाईँको चाहिँ बायोमेट्रिक हुन्छ। अब बायोमेट्रिकमा चाहिँ तपाईँको अरू केही हुँदैन, केही चाहिँदैन, त्यही हातको चाहिँ तपाईँको औँलाको चाहिँ बायोमेट्रिक लिन्छ। बायोमेट्रिक लिएर फर्किसकेपछि चाहिँ अब भोलिपल्ट तपाईँको एक्जाम हुन्छ है। अब एक्जाम दिन जान चाहिँ के के लिएर जानुपर्छ भन्दा एक्जाम दिनको लागि चाहिँ तपाईँले अब एडमिट कार्ड चाहिहाल्यो होइन, एडमिट कार्ड लानुहोस् र अर्को कुरा भनेको चाहिँ तपाईँको पासपोर्ट, त्यही ओरिजिनल तपाईँको पासपोर्ट नै लिएर जानुपर्छ। यति कुरा भए तपाईँले एक्जाम दिन पाउनुहुन्छ है त। अब एडमिट कार्डको तुलनामा पनि कतिजना साथीहरू चाहिँ फर्स्ट सिफ्टमा चाहिँ के गरेर झुकिनु भयो भने अब पछि तपाईँको त्यो नम्बरहरू चेन्ज गरेर आएको थियो होइन, कसैकोमा 500 समथिङ के के थियो, अब सेकेन्ड सिफ्टमा पनि त्यो अनुसार चेन्ज भएको होला। त्यो जुन चेन्ज भएर आएको तपाईँको एडमिट कार्ड छ त्यो चाहिँ प्रिन्ट गरेर लानु होला, अर्को पुरानो चाहिँ नलानु होला है त। त्यो पुरानो लानुभयो भने चाहिँ तपाईँले त्यहाँनिर फेरि बाहिर गएर चाहिँ तपाईँको त्यो नयाँ कति नम्बरहरू लेखेर चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यो झन्झट सहनुभन्दा बरु सिधै नयाँ आएको प्रिन्ट आउट गरेर नै लानु होला। र यसरी एक्जाम हुन्छ होइन। भित्र गइसकेपछि तपाईँको बायोमेट्रिक हुन्छ, त्यसपछि हलमा पुग्नुहुन्छ, एक्जाम सुरु हुन्छ। 50 मिनटको टाइम हो, मजाले दिनु होला है, पास गर्न सक्नुहुन्छ, हडबडाउनु भएन, नआत्तिकन तपाईँले एक्जाम दिनुपर्छ। त्यहाँभित्र सबै कुराहरू उनीहरूले चाहिँ एकदमै डिटेल्सले भनिदिन्छ होइन। अब त्यहाँ नेपाली नै हुन्छ सहजीकरण गर्ने व्यक्ति, उहाँले चाहिँ सबै कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ एकदम डिटेल्सली आधी घन्टा चाहिँ तपाईँहरूलाई ओरिएन्टेसन प्रोग्राम दिन्छ। त्यो आधा घन्टामा चाहिँ तपाईँहरूलाई चाहिँ मजाले अब ट्याब यसरी चलाउने होइन, अनि त्यसपछि गएर चाहिँ तपाईँको हेडसेटहरू लगाउँदा यसरी लगाउने, भोल्युम यसरी बढाउने भन्ने कुरा चाहिँ सबै त्यहाँ सिकाउँछ। त्यही हो, एक्जाम राम्रोसँग दिनुहोला, नआत्तिकन दिनुहोला। र एक्जाम पछि भएका साथीहरू जस्तो जुन जुलाईतिरको भएको साथीहरूलाई चाहिँ अझ पढ्ने टाइम पनि छ, राम्रोसँग पढ्नु होला होइन। चान्स चाहिँ जिन्दगीमा घरिघरि आउँदैन, त्यही भएर राम्रोसँग प्रिपेयर गरेर एक्जाम दिनुहोला भन्दै आजको भिडियो के कस्तो लाग्यो एक दुईवटा कमेन्ट छोड्न नभुल्नु होला भन्दै तपाईँहरूबाट बिदा माग्छु। हस् त, नमस्ते।